दर्शकवृन्द, नेपाल आर्मीका एक जवान सुमन छेत्री र सिर्जना सुनार बीच प्रेम बस्छ। सिर्जनाको शरीरसँग खेल्दासम्म सुमनलाई सबै ठिक लाग्यो। जब सिर्जनाको पेटमा गर्भ बस्यो तब सुमन पन्छिन खोजे। सिर्जनाको परिवारका अनुसार सिर्जनाको पेटमा हुर्किरहेको 8 महिनाको गर्भ सुमनले जबरजस्ती फालिदिएका थिए।
अब उसले जबरजस्ती लगेर हस्पिटलमा चेक गर्न जाऊँ भन्दाखेरि लिएर गएर अनि यस्तो गराइदिएको। अनि बहिनीलाई थाहा भयो यसले मलाई यस्तो गर्न ल्याएको भन्दा नि उसले जबरजस्ती त्यस्तो गरेर गर्भपातन फालिदिएको।
कति महिनाको गर्भ थियो?
अब यस्तै 8 महिनाको।
8 महिनाको गर्भ फालिदिएको हो।
हजुर, त्यस्तो गरेर जबरजस्त।
8 महिनाको त मान्छेको स्वरूप नै भइसकेको हुन्छ। उस्तै परे त 7 महिनामै पनि कसै कसैको त डेलिभरी पनि हुन्छ। 8 महिनामा त झनै मान्छेको स्वरूप नै आइसकेको।
अनि त्यस्तो गरायो बहिनीलाई। अनि
भनेपछि ठुलो अपराध त्यहाँ भएको रहेछ।
हजुर।
जबरजस्ती लगिएको थियो त्यति बेला बहिनीलाई।
हजुर, जबरजस्ती लगेको बहिनी।
यो कुरा तपाईँले कसरी थाहा पाउनुभयो?
बहिनीले हामीलाई भनेको, अब आफै भनेको पछि हामीलाई यस्तो यस्तो भयो भन्दाखेरि।
दर्शकवृन्द, गर्भ नफाल्दासम्म बिहे गर्छु भनेका सुमनले जब गर्भपतन गराए तब बिहे गर्नबाट पन्छिन खोजे।
गर्भ बस्यो, गर्भपतन गराइदिए ती सुमनले।
हजुर
अनि त्यसपछि चाहिँ बिहा गर्नका लागि इन्कार गरे सुमनले, हो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ तपाईँको बहिनीले चाहिँ निवेदन दिनुभयो अर्घाँचीमा।
हजुर
दर्शकवृन्द, सुमनले सिर्जनालाई बिहे गर्नका लागि आनाकानी गरिसकेपछि सिर्जनाले प्रहरीमा निवेदन दिइन्। प्रहरीमा निवेदन परे लगत्तै सुमनले सिर्जनालाई मन्दिरमा लगेर सिन्दुर हाली बिहे गरे।
ए फोटो राम्रोसँग खिच्नु। हामी भोलि गएर साँच्ची केही पऱ्यो भने हामी पनि साँची भन्छौँ, राम्रो हो गर्ने होइन, उत्तम होस्, राम्रो हुँदै जाओस्। शिरमा लगाइदियो, ल पक्कै लगाइदियो। मन्दिरबाट सुरु गर्ने।
भगवान्लाई साक्षी राखेर अब।
प्रहरीमा निवेदन दिइसकेपछि चाहिँ सुमनलाई बोलाइयो त्यहाँ।
हजुर, बोलाइयो। अनि बोलाएपछि म गर्छु भनेर अस्ति पऱ्यो उहाँहरूले जो हुन्छ मिलाइदिनु गर्नु भनेर उहीँ जो उहाँले भनेर नि यहाँ आएर बिहे गरेको।
आफूले मन पराएको मान्छेसँग बिहे भयो भनेर सिर्जना धेरै खुसी त भइन्, तर सुमनले सिर्जनालाई एक दिन पनि घरमा पाइला टेकाएनन्।
तर विवाह गर्नुभयो, तर घरमा एकपटक पनि लानु भएन।
बिहा गरेपछि नि घरै नलगेको
विवाह दर्ता भयो कि नै?
नै भएन।
बुटोलको पुरानो बसपार्कमा सुमनले सिर्जनालाई कोठा खोजेर राखिदिए। माइतीका अनुसार सुमनले बेला बेलामा सिर्जनालाई शारीरिक तथा मानसिक यातना दिन्थे, तर पनि सिर्जनालाई यो विश्वास थियो कि एक दिन अवश्य सुमन सुध्रिनेछन् भन्ने। तर त्यसको ठिक उल्टो केही दिन अघि साउनको 20 गते राति सिर्जना आफ्नै कोठामा मृत अवस्थामा फेला परिन्।
टर्चर गर्थ्यो एकदम, कुटमार गर्ने, ए मसँग नि आउन दिन्न थियो, माइत पनि जान पर्दैन भन्थ्यो। त्यो एकदम स्वार्थको लागि रहेछ उसले त युज गरेको मेरो बहिनीलाई। त्यसको माया यति नै रहेनछ। अब उसले माया प्रेम त्यसले गरेन मनदेखि एकदम। उसले अब बहिनीले उसको लागि हरेक चिज गर्थे, पैसा नि भयो दिन्थे त्यसलाई, पैसाहरू नि अब पठाइदिने ओर्ने गर्थे। अब केही कमी पनि राख्दैन थिए बहिनीले। अब उसले चाहिँ केही केयर गर्दैन थियो, खर्चो पानी केही पनि पठाइदिन्न थियो। अब कुटमार मात्र गर्थ्यो कोठा।
सिर्जनाको शरीरसँग खेल्नु थियो सुमनलाई।
अब दुई त्यसलाई बच्चाको नि माया भएन, दुई दुई फेर त्यस्तो गर्यो। अब त्यसलाई
दुई फेर हो बच्चा खसालेको।
दुई फेरै भनौँ, पछि पनि त्यस्तै गरायो त्यसले, 2.5 महिनाको त्यस्तै गराइदियो।
ए 2.5 महिनाको गर्भ पनि हो फालेको।
हजुर हजुर, लस्सीमा हालेर केही दबाई फिटेर दिएको भन्ने नि कुरा आयो।
सिर्जनाले मर्नु अघि श्रीमान सुमन छेत्रीको नाम लिदै एउटा सुसाइड नोट पनि लेखिन्, जुन प्रहरीले त्यही कोठाबाट फेला पार्यो।
अब उसले मैले यसैले गर्दाखेरि सुसाइड गरेको, मैले यति माया गर्थेँ, मैले माया उसले मेरो माया बुझ्न सकेन, त्यो अन्त पनि अरूसँग लायो, मलाई हेरदेख गरेन, केयर गरेन। अब म हजुर अब उसीसँग रमाउनु, खुसी रहनु, म हजुरको लागि चाहिँ यो संसार छोड्दैछु भनेर लेखेर अब पुष्पा भन्नेसँग तपाईँको त्यसैको माया रहेछ, उसीसँग जिन्दगी जान्छ नि, उसीसँग खुसी हुनु रमाउनु भनेर यस्तो यस्तो हजुरको लागि चाहिँ हजुरले गर्दा म यो गर्दैछु भनेर लेखेको।
दर्शकवृन्द, यति बेला माइतीले किटानी जाहेरी दिए अनुसार सुमन छेत्रीलाई प्रहरीले पक्राउ गरी आत्महत्या दुरुत्साहन अन्तर्गत अनुसन्धान अघि बढाइरहेको छ।
सुमन विरुद्ध किटानी जारी दिनुभयो।
हजुर, दिनु जाहेरी दिएको।
सुमनको नाम तोकेरै दिनुभएको छ?
हजुर, सुमनको नाम तोके।
ए, नाम तोकेरै दिनुभएको छ।
हजुर
अहिले सुमनलाई प्रहरीले एरेस्ट गरिसक्यो।
हजुर, गरिसकेँ।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, सिर्जना मृत्यु प्रकरणमा रहेर तपाईँहरूमाझ यति बेला मृतक सिर्जनाकी दिदीसँग गरिएका यी विशेष कुराकानीलाई राख्दैछु। भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ?
यति बेला मसँग हुनुहुन्छ मृतक सिर्जना सुनारको दिदी दिपा सुनार। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, मेरो नाम दिपा सुनार।
हजुर मृतक सिर्जनाको दिदी हुनुहुन्छ।
दिदी।
मलाई यो घटनाबारे सुरुदेखि नै भनिदिनु है, यो घटना चाहिँ कसरी घटना पुग्यो, सुमन र सिर्जनाको प्रेम सम्बन्धको बारेमा भन्नु, कसरी उहाँहरूको भेट भयो र कसरी उहाँहरूको प्रेम अगाडि बढ्यो?
अब भेट त सर उहाँको 2 वर्षदेखि चाहिँ लभ परेको थियो। उहीँ अर्घाखाँचीमै, दुइटै अर्घाखाँचीका हुन्। अनि अर्घाखाँचीका हुन् दुईजना जो उहीँबाट अब उनीहरूको माया प्रेम बस्यो, यति माया प्रेम बस्यो कि अब उनी दुइटै सँगै उहीँ अर्घाखाँचीमै भेटघाट गरिरहेको थिए। अब भेटघाट भयो उनीहरूको, अब उहीँ माया बस्यो। बस्दा बस्दा मलाई कुरा पछि थाहा भएको थियो, अब सुरुमा मलाई त्यति थाहा भएन। अनि त्यसपछि बहिनीको 2 वर्ष लभ परेर अनि त्यसपछि उनीहरू बहिनीले भने म अब पढ्छु, 12 मैले पढिसकेँ भनेर। ऊ चाहिँ अब बुटोलतिरै जापानी भाषामा सिक्छु पढ्छु भनेर बुटोलमै बसेको बहिनी। अनि बस्दाखेरि अब त्यहीँ बसी बहिनी। अनि बस्दाखेरि उहीँ पढ्ने 2-4-5 महिना पढेपछि अब पढी उहीँ बसी। अनि यिन दुइटाको आउने जाने गर्ने रहेछन् भयो।
भयो।
अनि गर्दाखेरि अब उनीहरूले अब भेटघाट भयो। अनि त्यसपछि पढ्छु बहिनीले भनेर त्यहाँ पढ्न गयो। अनि त्यसपछि उनीहरूको अब बिहा पनि गर्न खोजेको थिएन त्यसले, बिहा गर्ने गर्ने भन्दा भन्दै गर्न मानेन उसले त बिहा गर्ने त्यस्तो नि भइसक्यो। त्यसपछि म बिहा
सँगै बस्ने नै भइसक्यो, सबैलाई लगभग कुराहरू थाहा भइसक्यो, अब विवाह गर्नुपर्छ भनेर तपाईँको बहिनीले भन्नुभयो।
हजुर हजुर। अनि उसले बिहा गर्न नि मान्थेन।
तर
अनि पछि पछि कसो गरेर अनि बिहा गर्न बहिनीले चैतको 2 गते बिहा गरेर अब हामीले उसमा चाहिँ अर्घाखाँची पनि टाढा उसमा दिएको जिल्लामा, उसले मसँग बिहा नि गर्न खोज्दैन भनेर भन्न लाग्यो बहिनीले। अनि त्यसपछि उहीँको टाढाकै जिल्लाकोमा उहाँहरूले हुन्छ बिहा गर्नुपर्छ, अब सबै भइसक्यो, अब जानु जानु बिहा गर्नु भनेर दुईजनालाई मिलाइदिएर बिहा नै भइसकेको। गर्दाखेरि 2 गते चैतको बिहा भएर अनि त्यसपछि बहिनी बस्न लाग्यो सँगै। अनि
चैतदेखि झनै अब वैवाहिक सम्बन्ध बाँधिसकेपछि उहाँहरू सँगै बस्न थाल्नुभयो।
हजुर सँगै बस्न थाल्नुभयो। त्यसपछि उहाँ बस्नुभयो। अब एक
विवाह गरेर चाहिँ सुमन छेत्रीले घरमा लगेनन्?
नै लग्नु भएन। कतिखेर बहिनीले जाम जाम भन्दाखेरि पनि दिदी बहिनीलाई नलगेको, म जान्न त किन जान पर्यो भनेर नलगेको बहिनीलाई। जान एकदम गरेको थियो बहिनी।
किन नलग्नुको कारण के रहेछ?
अब त्यो मलाई भनेर म लाँदै लान्न तँलाई गर, म यहीँ बसौँ न, यहीँ बसेर के हुन्छ र भनेको बहिनीले।
जस्तो सुमन छेत्री भए बहिनी, तपाईँको बहिनी सिर्जना सुनार होइन, यो अन्तर्जातीय विवाह भएको कारणले गर्दा पनि घरमा लान नसकेका हुन् सुमनले?
हजुर त्यही होला, त्यही हो, म लानै नखोजेको नत्र त।
कोठा ल्याएर चाहिँ बसालिदिएको हो?
हजुर, कोठै बुटोलमा बहिनी उहीँ बसेको बुटोलमै जो म लगेकै होइन। अनि जाम भन्दा पनि नजान खोज्ने एकदम, जाम जाम भन्दा पनि अह नलग्ने गर्दाखेरि बहिनी अब पछिसम्म कति बेला लाग्छु भन्ने, कति बेला लाग्दिनँ भन्ने, अब जाम भन्दाखेरि मान्दैन भनेर बहिनी यहीँ बुटोलमै बसेको।
तपाईँको बहिनीको पेटमा गर्भ थियो, त्यो गर्भ पनि तुयाइएको फालिएको भन्ने पनि हामीले सुनेका थियौँ।
हजुर, त्यो पनि अब अस्ति बिहा नगर्दै उसको बसेको। अनि त्यसपछि उसले त एकदम राख्नै खोजेको, अब उसले जबरजस्ती लगेर हस्पिटलमा चेक गराउन जाऊँ भन्दाखेरि लिएर गएर अनि यस्तो गराइदिएको। अनि बहिनीलाई थाहा भयो यसले मलाई यस्तो गर्न ल्याएको भन्दा नि उसले जबरजस्ती त्यस्तो गरेर गर्भपातन फालिदिएको।
कति महिनाको गर्भ थियो?
अब यस्तै 8 महिनाको।
8 महिनाको गर्भ फालिदिएको हो?
हजुर, त्यस्तो गरेर जबरजस्त।
8 महिनाको त मान्छेको स्वरूप नै भइसकेको हुन्छ, उस्तै परे त 7 महिनामै पनि कसै कसैको त डेलिभरी पनि हुन्छ, 8 महिनामा त झनै मान्छेको स्वरूप नै आइसकेको।
अनि त्यस्तो गरायो बहिनीलाई। अनि
भनेपछि ठुलो अपराध त्यहाँ भएको रहेछ।
हजुर, अनि
जबरजस्ती लगिएको थियो त्यति बेला बहिनीलाई।
हजुर जबरजस्ती लगेको बहिनीलाई।
यो कुरा तपाईँले कसरी थाहा पाउनुभयो?
बहिनीले हामीलाई भनेको, अब आफै भनेको पछि हामीलाई यस्तो यस्तो भयो भन्दाखेरि
उहाँको स्वास्थ्यमा केही त्यस्तो असर गरेन?
नै एकदम कमजोर भएको थियो बहिनी। अनि त्यस्तो त्यसले भने के अरे, त्यसपछि पनि अब बहिनीले अब फेरि पनि त्यस्तो नगर्ला, एक फेरलाई भयो भनेर फेरि पनि उसीसँग बस्यो। उसले पनि त्यस्तो गर्दैन भन्यो, एकदम फसायो उसले। अब अनि त्यसपछि पनि बिहा गर्यो। बिहा गरेपछि त यस्तो नहोला भन्दा नि बहिनीले बिहा गरेपछि पनि उसले त्यस्तै गर्यो फेरि।
जस्तो गर्भ पतन भइसकेपछि चाहिँ यो निवेदन दिएको प्रहरीमा?
हजुर।
भनेपछि गर्भ बस्यो, गर्भपतन गराइदिए ती सुमनले, अनि त्यसपछि चाहिँ बिहा गर्नका लागि इन्कार गरे सुमनले, हो?
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ तपाईँको बहिनीले चाहिँ निवेदन दिनुभयो अर्घाँचीमा।
हजुर
अर्घाँची प्रहरीमा निवेदन दिइसकेपछि चाहिँ सुमनलाई बोलाइयो त्यहाँ।
हजुर बोलाइयो। अनि बोलाएपछि म गर्छु भनेर अस्ति पऱ्यो उहाँहरूले जो हुन्छ मिलाइदिनु गर्नु भनेर उहीँ जो उहाँले भनेर नि यहाँ आएर बिहे गरेको।
पछि प्रहरीले विवाह गर्न आग्रह गरिसकेपछि विवाह गर्नुभयो सुमनले।
हजुर।
तर विवाह गर्नुभयो तर घरमा एकपटक पनि लानु भएन।
बिहा गरेपछि नि घरै नलगेको।
विवाह दर्ता भयो कि नै?
नै भएन,
विवाह दर्ता पनि गर्नु भएन।
गरिदिएकै होइन उसले।
तपाईँहरूले बहिनीलाई भन्नु भएन विवाह दर्ता गर, घर गएर बस भनेर?
उसले भनेको बिहा दर्ता नि बनाइदिनु, मेरो नागरिकता नि बनाइदिनु भन्दाखेरि नमानेको उसले, नगर्दै।
तपाईँको बहिनी कति वर्षको पुग्नु भएको थियो?
21।
21 वर्ष।
हजुर, 21 वर्षको हो थियो बहिनी।
कतिमा पढ्नुहुन्थ्यो उहाँले?
अहिले 12 पुरै भ्याएर अनि अहिले हजुर ब्याचलरमा।
ब्याचलरमा हो? ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्थ्यो।
हजुर हजुर
जस्तो अर्घाँची हुँदाखेरि उहाँहरूको माया प्रेम बस्यो, अनि त्यसपछि चाहिँ उहाँ बुटोल आउनुभयो पढाइको सिलसिलामा तपाईँको बहिनी। त्यसपछि यहाँ आउँदाखेरि झनै उनीहरूको माया झ्याङ्गियो, प्रगाढ भयो।
हजुर हजुर एकदम।
त्यसपछि चाहिँ सुमन चाहिँ बेला बेलामा तपाईँको बहिनीकोमा जाने, बस्ने, आउने गर्न थाले।
हजुर त्यस्तै भयो। अनि त्यसपछि बिहा गरेपछि 1-2 महिना अब के भयो, आउने जाने गर्ने, टर्चर गर्ने बिहा गरेपछि पनि अब बहिनीले केयर नगर्ने, अब केयर नगरेपछि पनि अब उसलाई हप्काउने दप्काउने पिटमार गर्ने। त्यहीँको घरबेटी आन्टीले नि भन्नुभयो पिट्ने ओर्ने गर्नुहुन्थ्यो भनेर। एकदम आउने आउने झगडा गर्ने पिटमार गरेर जाने, अब अस्ति मायाले नआउनु झ्याप्प गर्ने गर्नुहुन्थ्यो।
सुमन कुन ठाउँमा कार्यरत थिए अहिले?
हजुर
सुमन अहिले कुन ठाउँमा कार्यरत छन्?
अहिले उस आर्मी
नेपाल आर्मीमा कुन ठाउँमा?
गोर्सिया।
नजिकै रहेछ गुरुसिंहे त, होइन?
हजुर नजिकै हुनुहुन्थ्यो।
भनेपछि सुमनले चाहिँ कोठा लिएर बुटोलमा बसालिदिए सिर्जनालाई, तर कहिलेकाहीँ जाने, तर गएको बेला पनि टर्चर दिने हो, गाली गर्ने हो।
हजुर गाली गर्ने टर्चर गर्ने गर्नुहुन्थ्यो।
ती कुराहरू सबै सिर्जनाले तपाईँहरूसँग सेयर गर्नुहुन्थ्यो?
कोही धेरै जसो गर्नुहुन्न थियो, कुनै कुनै कुराहरू गर्नुहुन्थ्यो। अब कुराहरू पनि यस्तो यस्तो भयो बहिनी भनेर पछि पछि भन्थ्यो बहिनीलाई।
त्यति बेला नभने पछि पछि चाहिँ भन्नुहुन्थ्यो बहिनीले।
हजुर हजुर
अहिले चाहिँ सिर्जनाले आत्महत्या गर्नुभएको छ, आफ्नै श्रीमान सुमन छेत्रीको नाममा सुसाइड नोट पनि फेला परिसकेको छ।
हजुर।
के छ सुसाइड नोटमा?
उसले मैले यसैले गर्दाखेरि सुसाइड गरेको, मैले यति माया गर्थेँ, मैले माया उसले मेरो माया बुझ्न सकेन, त्यो अन्त पनि अरूसँग लायो, मलाई हेरदेख गरेन, केयर गरेन। अब म हजुर अब उसीसँग रमाउनु, खुसी रहनु, म हजुरका लागि चाहिँ यो संसार छोड्दैछु भनेर लेखेर अब पुष्पा भन्नेसँग तपाईँको त्यसैको माया रहेछ, उसीसँग जिन्दगी जान्छ नि, उसीसँग खुसी हुनु रमाउनु भनेर यस्तो यस्तो हजुरको लागि चाहिँ हजुरले गर्दा म यो गर्दैछु भनेर लेखेको।
ए, सुमन छेत्री अर्कै युवतीसँग पनि सम्बन्ध थियो उनको?
हजुर छ भनेर भनेको बहिनीले।
बहिनीले लेखेको पुष्पाको नामै छ सुसाइड नोटमा?
हजुर हजुर हजुर, पुष्पा भनेर नि लेखेको छ बहिनीले।
भनेपछि सबै कुराहरू थाहा पाइसकेपछि अब बाँच्नुको अर्थ रहेन भन्ने सोचेर मृत्युको सहारा रोजेको हो
हजुर, उसैले गर्दै यो सर यो गएको मेरो बहिनी उसैले गर्दा भनेर चाहिँ लेखेको।
सुमनले।
हजुर, सुमनले गर्दाखेरि।
तपाईँहरूले कति बेला थाहा पाउनुभयो उहाँको मृत्यु भएको खबर?
उहाँले मृत्यु भएको त हामीले एक्कासी बिहान थाहा पाएको। उहाँकै घरको अङ्कलले फोन गरेर उसले ढोका खोलेको छैन भनेर उहाँ फेरि जिल्लामा गएर पुलिसहरू आएपछि अनि त्यसपछि आएर उहाँले फोन गरेर मलाई हजुरको सिर्जनाको दिदी हो, हजुरको बहिनीले त्यस्तो यहाँ आउनु हजुर आउन पर्यो भनेर जाँदाखेरि सुसाइड गरेको थियो बहिनीले। जाँदाखेरि अब सुसाइड गरेको फ्यानमा झुन्डेको,
केमा झुन्डिनु भएको थियो? के को थियो पासो?
चुन्नीको चुन्नी थियो, सुटको चुन्नीमा अस्ति बेड राखेर त्यसमाथि टेबल राखेर अनि उसलाई सुसाइड गरेको।
सुसाइड नोट कहाँ फेला पर्यो?
त्यहीँ बेड मुनि परेको बहिनीले भेटाएको, अर्को बहिनीले।
तपाईँको अर्को बहिनीले बेडमै भेटाएको?
हजुर हजुर
अनि त्यो सुसाइड नोट अहिले प्रहरीसँग छ?
हजुर।
तपाईँहरूले त्यसको प्रतिलिपि केही पाउनु भएको छ? फोटो खिच्नु भएको छ?
नै हामीलाई दिनु भएन उहाँले। एक्कासी हजुरले पछि पाउनु सायद अदालतमै जान्छ भन्नुभयो उहाँले।
यो घटना कुन रातको हो?
20 गते।
20 गते रातिको हो।
हजुर
भनेपछि तपाईँहरूले 21 गते बिहान फेला पार्नुभयो।
हजुर।
20 गते रातिसम्म उहाँको साथमा को थियो? कोही थियो व्यक्ति?
कोही पनि थिएन, उहाँ एक्लै चाहिँ हुनुहुन्थ्यो।
बहिनी एक्लै हो?
रुममा एक्लै बस्थ्यो बहिनी त्यति बेला, एक्लै चाहिँ थियो, कोही थिएन।
सुमनसँग फोनमा कुराकानी भएको अथवा झगडा परेको भन्ने कुनै कुराहरू खुल्या छ?
खोइ त्यो दिन चाहिँ राति घरबेटीकै आन्टीहरूको छोरीहरूले उहाँले त्यस दिनै चाहिँ राम्रै कुराकानी भएको थियो उहाँहरूसँगै चाहिँ। फेरि राति उसको बुढाको फोन आएको थियो, झगडा भएको थियो भन्ने राति भन्ने कुरा सुनेको मैले। उसको बुढाले फोन गरेर यस्तै आधी रातिमा त्यस्तो गरेको बहिनीले भन्ने कुरा भनेको।
भनेपछि यो लगभग मध्यराततिरको कुरा हुनसक्छ, मध्यराततिर सुसाइड गरेको हुनसक्छ।
हजुर हजुर।
बिहान तपाईँहरूले फेला पार्नुभयो।
बिहान फेला पाएर हामीलाई हेर्न दिनु भएन, कति ढिलो सुमन छेत्री आएपछि बल्ल हामीले उसलाई ढोका खोलेर हेर्न पाएको, हेरेको।
सिर्जनाको श्रीमान सुमन छेत्री आउनुभयो त्यहाँ?
हजुर, उहाँहरूले झिकाउनु भयो र
त्यहाँ आएर केही भन्नुभयो तपाईँहरूले? प्रश्न केही गर्नुभयो सुमनसँग त्यति बेला?
हामीले गर्न पाएनौँ। एक्कासी अब होइन म त राम्रै बोलेको थिएँ भन्ने कुरा नि गरेको थिएँ उनले।
किन यस्तो गरिन् भन्ने के विषयमा केही पनि बोलेन तिनी?
केही बोलेन, त्यस्तो केही पनि बोलेन। अब हामी पनि त्यस्तो समस्यामा थियौँ। अब हामीले नि उस अब एकदम धेरै मान्छेहरू नै हुनुहुन्थ्यो, त्यही भएर उहाँहरूलाई अब केही हामीलाई त एकदम बहिनीको जस्तो भएर हामी उस्तै सदमै लाग्थ्यो हामीलाई।
तपाईँहरूले किटानी जाहेरी दिनुभयो?
किटानी जाहेरी
सुमन विरुद्ध किटानी जाहेरी दिनुभयो?
हजुर दिनु जाहेरी दिएको।
सुमनको नाम तोकेरै दिनुभएको छ?
हजुर सुमनको नाम तोके।
ए, नाम तोकेरै दिनुभएको छ।
हजुर
अहिले सुमनलाई प्रहरीले एरेस्ट गरिसक्यो?
हजुर गरिसके।
बहिनीले यसरी आत्महत्या गरिरहँदा के कारणले बहिनीले आत्महत्या गर्न पुगिन्?
अब म त भन्छु त्यसैले गर्दा हो बहिनीले, नत्र माइतीबाट त्यसलाई केही दुःख थिएन। अब त्यत्रो बुवा आमालाई नि पढाउनु लेखाउनु उहाँदेखि केही नि कमी कमजोरी हामीले दिएको थिएन। अब सानोदेखि त्यत्रो पढ्यो, एउटा घर जिम्मेवारी भएर मम्मी बाबा त बाबा इन्डिया हुनुहुन्छ, मम्मी विदेश। अब हामी दिदी बहिनी दिदीहरूको सबैको बिहा भएको, उसैले एउटा जिम्मेवारी भएर अब पुरा घर धानेर बसेको बहिनी हो। हामीले त कहिले त्यसलाई कमी कमजोरी केही नि राखेनौँ। अब पढाइमा नि बुवा आमाले अहिलेसम्म पढाउनु भयो। अब त उसैको त्यसैको मायाले गर्दाखेरि अहिले उसले यो गरेको, उसैले गर्दाखेरि यो गएको।
मेरो ज्यान दिएको बहिनीले सुमन छेत्रीले गर्दाखेरि त उसैकै बहिनी उसले आफै सुसाइडमै लेखे, मलाई माफ गरिदिनु होला, मैले गल्ती गरेँ, उसको माया मैले पाइन सकिनँ, उसले गर्दा अहिले म यस्तै गर्दैछु भनेर लेखेको बहिनीले।
यदि सुमनले राम्रोसँग तपाईँकी छोरी सिर्जनालाई राख्थे, घरमै लगेर राख्थे, माया दिन्थे भने तपाईँको बहिनीले यसरी सुसाइड गर्नु पर्थ्यो?
पर्दैन थियो, ऊ त एकदम खुसी हुन्थे, अझैसम्म पनि खुसी थिए, खुसी हुन्थे कि म घर जान पाऊँ, म आफ्नो घरमै बसौँ भन्ने उसको सोचहरू थियो। यसरी म बाहिर नबसौँ, मेरो बुढाले मलाई घरै लगिदियोस्, नागरिकता बिहा दर्ता बनाइदियोस् भन्ने कुरा गर्थे बहिनीले हामीसँग। यस्तो यस्तो।
जस्तो सुमन छेत्री र तपाईँको बहिनी सिर्जना सुनार बीचको विवाह पनि अन्तर्जातीय विवाह देखिएको छ है।
हजुर।
यो अन्तर्जातीय विवाह भएकै कारणले गर्दा अहिले यति बेला सिर्जनाले आत्महत्या गर्न बाध्य भएकी हुन् त?
अन्तर्जाति त अब बहिनीलाई उसैले जो अब अलगै अलग राख्थ्यो, अब जात भेद सायद त्यसैले गर्थ्यो होला, त्यही भएर लान नखोज्ने गर्थ्यो। अब मैले घर तँलाई लग्दैन, यहीँ बसौँ, यहीँ बसेँ नि त के भयो र भन्ने कुरा गर्थ्यो, घरै लग्दैन थियो। टर्चर गर्थ्यो, एकदम कुटमार गर्ने, मसँग नि आउन दिन्न थियो, माइत पनि जान पर्दैन भन्थ्यो। त एकदम स्वार्थको लागि रहेछ उसले त युज गरेको मेरो बहिनीलाई। त्यसको माया यति नै रहेनछ। अब उसले माया प्रेम त्यसले गरेन मनदेखि एकदम उसले अब बहिनीले उसको लागि हरेक चिज गर्थे, पैसा नि भयो दिन्थे त्यसलाई, पैसाहरू नि अब पठाइदिने ओर्ने गर्थे, अब केही कमी पनि राख्दैन थिए बहिनीले। अब उसले चाहिँ केही केयर गर्दैन थियो, खर्चो पानी केही पनि पठाइदिन्न थियो, अब कुटमार मात्र गर्थ्यो। कोठा
सिर्जनाको शरीरसँग खेल्नु थियो सुमनलाई।
अब दुधै त्यसलाई बच्चाको नि माया भएन, दुधै फेर त्यस्तो गर्यो। अब त्यसलाई
दुई फेर हो बच्चा खसालेको।
दुई फेरै भनौँ, पछि पनि त्यस्तै गरायो त्यसले, 2.5 महिनाको त्यस्तै गराइदियो।
ए 2.5 महिनाको गर्भ पनि हो फालेको?
हजुर हजुर। लस्सीमा हालेर केही दबाई फिटेर दिएको भन्ने नि कुरा आयो।
ए
त्यस्तो गर्दाखेरि बहिनी राति त्यस्तो अवस्थामा मलाई यस्तो यस्तो भनेको बहिनीले, अब सबैसँग यस्तो यस्तो भयो भनेर भने।
जस्तो तपाईँको बहिनी यहाँ आउने बेला पनि अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले रगत भएर आउनुभएको थियो भनेर, के हो त्यो खासमा?
हजुर हजुर। त्यो पनि त्यही लस्सी खुलाएर आधी राति बहिनी ब्लड भएर आएको राति त्यस्तो।
हो।
हजुर।
पहिलो गर्भ चाहिँ कति महिनामा फालेको?
त्यस्तै 8 महिनामा।
पहिलो गर्भ 8 महिनामा फालेको, त्यसपछि पनि बसेको गर्भ भने कति महिनामा?
हजुर। यस्तै 2.5 महिना आउँदाखेरि ब्लड ब्लड भएको, अनि यस्तो यस्तो भयो, त्यसले यस्तो गरायो भनेर हामीले कारबाही पनि अब उहीँ ठाडा दुई फेर दिइयो ठाडा, उहाँ पनि उहाँ गएर नि यस्तो यस्तो भयो भन्दाखेरि उसलाई सुमन छेत्रीलाई झिकाएर अनि सुमन छेत्रीलाई बोलायो।
2.5 महिनामा फेरि फालेको।
अब उनीहरू दुइटामा फेरि मेलमिलाप उहाँहरूले गराइदिएर फेरि हामी यहाँ आएको, अबदेखि यस्तो नहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि नि यहाँ आएर पनि यिनीहरूको अझै मिलेन, झगडा गर्ने केमा चित्त बुझेन। अब दिनरात झगडा हुने, कल झगडा हुने, टर्चर गर्ने, हानपिट गर्दाखेरि त्यो पुष्पा भन्नेसँग नि उसको रहेछ माया प्रेम। अब उसैलाई बहिनीले नि भन्थ्यो यस्तो यस्तो गर्यो भनेर, उसले पनि मेरो बुढो भन्ने फोन गर्ने भन्ने, अब भिडियो कल गर्ने उसैको अगाडि, बहिनीको अगाडि उसले एकदम टर्चर गरेको थियो बहिनीले, एकदम उसले माया गरेको थियो भित्रैबाट। अब उसले उसको माया बुझ्न सकेन, उसले गर्दा उसको मृत्यु भएको, उसले उसैको लागि ज्यान यस्तो गर्यो, घटना गर्यो बहिनीले।
अब अन्तिममा अब न्यायका लागि के भन्न चाहनुहुन्छ?
एकदम न्याय त मेरो बहिनीलाई दिलाइदिनै पर्छ। उसले गर्दा यस्तो भयो, उसले कसैको सोचिन, अहिले त्यसैको लागि यति गरी बहिनीले, अहिले उसले लास्टमा धोका दियो, उसलाई त सजाय मिलोस् कडीभन्दा कडी भन्न चाहन्छु मैले भन्ने यही मेरो भित्रै मनदेखि चाहिँ उसलाई सजाय पाऊँ, उसलाई कडीभन्दा जस्तो मेरो बहिनीलाई गराएको त्यस्तै त्यसलाई नि सजाय होस् भन्न चाहन्छु।
समयको लागि धन्यवाद।
हुन्छ, धन्यवाद।